गुड मर्निङ डिएक्सन, स्वागत छ तपाईहरुलाई डिएक्सन ह्याप्पी वान टिभीमा। आज चाहिँ मैले विशेष गरी तपाईहरुको लागि स्पाइरुलिनाको बारेमा केही कुराहरू जानकारी गराउनका लागि म यो भिडियो बनाइरहेको छु। यो भिडियोलाई चाहिँ तपाईहरुले अनि सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला, किनभने तपाईहरुले अनि स्पाइरुलिनाको बारेमा चाहिँ बुझ्नका लागि विस्तृत रूपमा जानकारी लिनका लागि चाहिँ तपाईहरुले अलिकति मात्र भिडियो हेरेर हुँदैन। सुरुदेखि अन्त्यसम्म तपाईले यो भिडियोलाई चाहिँ हेर्नुभयो भने चाहिँ तपाईहरुले धेरै कुराहरू स्पाइरुलिनाको बारेमा बुझ्नुहुनेछ। अनि साथसाथै हाम्रो यो च्यानललाई चाहिँ तपाईहरुले लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। विशेष गरी यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ है कुनै पनि यसलाई औषधिको रूपमा प्रयोग गरिँदैन। यो चाहिँ नेचुरल हेल्थ फुड सप्लिमेन्ट हो है। अनि यो चाहिँ यसमा चाहिँ कुनै पनि आर्टिफिसियल कलर र फ्लेभर हुँदैन। यो चाहिँ यसको नेचुरल कलर अनि फ्लेभर हुन्छ यसमा चाहिँ। यो चाहिँ विशेष गरी हाम्रो यो सामुद्रिक लेउबाट बनिएको हुन्छ। यो एकदम क्षारीय खाना हो। यसमा चाहिँ धेरै प्रोटिन, भिटामिन अनि पौष्टिक तत्त्वहरू हुन्छ यसमा चाहिँ है। अब चाहिँ म तपाईहरुलाई डिएक्सनको स्पाइरुलिनाको बारेमा विस्तृत रूपमा जानकारी गराउने नै छु।
स्पाइरुलिना सन् 1968मा लन्डनको न्यू पोलिटिसियन नामक पत्रिकाको सूक्ष्म विज्ञान नामक कोलममा स्पाइरुलिनाको अधिक पौष्टिक कन्सन्ट्रेसन र उच्च वनस्पति प्रोटिन रहेको जानकारी प्रकाशन भएको थियो। सन् 1972मा दोस्रो अन्तर्राष्ट्रिय प्रोटिन अफ माइक्रो अर्गानिजम सम्मेलनले स्पाइरुलिनालाई भोलिको सर्वोत्कृष्ट खाद्यान्नको रूपमा घोषणा गरिएको थियो भने सन् 1983मा स्पाइरुलिनाले पश्चिम जर्मनीका अन्तर्राष्ट्रिय खाद्यान्न प्रदर्शनीमा सर्वोत्कृष्ट प्राकृतिक खाद्यान्न पुरस्कार प्राप्त गर्यो। पौष्टिक तत्त्वहरूले सम्पन्न प्राकृतिक स्वास्थ्य भोजन स्पाइरुलिना लगातार लामो अवधिसम्म सेवन गर्न पनि सकिन्छ। यसको कुनै खराब असर छैन। धेरै परीक्षणले स्पाइरुलिना अचम्मको उपचार गर्ने क्षमता हुन्छ भनी पुष्टि गरिसकेको छ। स्पाइरुलिना एक उच्च कोटिको क्षारीय खाना हो। हामीले दैनिक खाने खानामा धेरैजसो अम्लीय खाना खाने गर्छौँ। अम्लीय पदार्थ हाम्रो शरीरमा बढी भएमा उच्च रक्तचाप, तनाव, मधुमेह, हृदय रोग, गोलीगाँठो, बात, क्यान्सर जस्ता रोग निम्त्याउन सक्छ। उच्च पौष्टिक तत्त्वहरूले भरिपूर्ण स्पाइरुलिना रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गरी शरीरलाई सङ्क्रमित हुनबाट बचाउँछ। जापानमा भएको अनुसन्धानले देखाए अनुसार स्पाइरुलिनाले हाम्रो आन्द्राको स्वास्थ्य ल्याक्टोट्यासिल्स निर्माण गर्छ, जसले मानव शरीरलाई बाहिरी सङ्क्रमणबाट सुरक्षा, पाचन प्रणाली र शोषण प्रक्रियामा सुधार र रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ भने यसमा सर्वोत्कृष्ट प्राकृतिक रेशा, म्याग्नेसियम, भिटामिन बी, खनिज तत्त्वहरू भरिपूर्ण रहेको पाइन्छ। स्पाइरुलिना भिटामिन 12 को सर्वोत्कृष्ट स्रोत हो। अमेरिका र जापानको अनुसन्धानले स्पाइरुलिनामा प्राकृतिक पिगमेन्ट्स, क्लोरोफिल र फाइकोयानिनहरूले भरिपूर्ण छ भनेर पुष्टि गरेको छ। स्पाइरुलिना 1.1% क्लोरोफिल हुन्छ, जसले पाचन प्रणालीलाई तन्दुरुस्त राख्ने र मेटाबोलिजमले पाचन क्रियाको गति बढाउँछ भन्ने कुराको पनि पुष्टि भएको छ। विश्व स्वास्थ्य सङ्गठनको भनाइअनुसार हामीले दैनिक खाने खानामा 80% क्षारीय र 20% अम्लीय तत्त्वको अनुपात मिलेमा कुनै पनि रोगले आक्रमण गर्न सक्दैन र हामी सधैँ स्वस्थ भएर बाँच्न सकिन्छ। क्षारीय र अम्लीय पदार्थको अनुपात मिलाउनको लागि स्पाइरुलिनाको ठूलो भूमिका हुन्छ। स्पाइरुलिना पूर्णतया क्षारीय खाना हो। फलफुल, हरियो सागसब्जी, दुध, अन्डाको सेतो भाग आदि क्षारीय खाना हो, जसलाई अल्कालाइन फुड भनिन्छ। माछा, मासु, अन्डाको पहेँलो भाग, चामल, दाल, अन्न आदि अम्लीय खाना हुन्। यसलाई एसिडिक फुड भनिन्छ। त्यसैले हामीले दैनिक खाने खानामा अम्लीय पदार्थ बढी खाने गर्छौँ, जसले गर्दा क्षारीय र अम्लीय पदार्थको अनुपात मिलाउन सकिएको छैनौँ। स्पाइरुलिना अहिलेसम्म थाहा भएका मध्ये सबैभन्दा धेरै धेरै बिटा क्यारोटिन भएको वनस्पति हो।
यसमा गाजर लगायत अन्य खाद्यान्नहरूभन्दा 10 गुणा बढी बिटा क्यारोटिन हुन्छ। क्यान्सर रोगको बढ्दो दरका कारण वातावरणीय तत्त्वहरू विशेष गरेर खाद्यान्न प्रमुख रहेको छ। वैज्ञानिकहरू यस्तो खाद्यान्न तथा अन्य वस्तुहरूको अनुसन्धान गरिरहेका छन् जसमा क्यान्सर रोक्ने कम गर्ने तत्त्वहरू पाइन्छ। बिटा क्यारोटिन क्यान्सर विरुद्ध प्रयोग गरिने एक परिचित तत्त्व हो। विगतका वर्षहरूमा अमेरिका the national institute लगायत दर्जनौं सम्बन्धित अधिकारीहरू र वैज्ञानिकहरूको अध्ययनले खुलासा गरेका छन् कि बिटा क्यारोटिन प्रशस्त भएको सागसब्जी प्रयोग गर्नाले सबै किसिमका क्यान्सरको खतरा कम हुन्छ। आजसम्मको अध्ययन अनुसार सबैभन्दा बढी बिटा क्यारोटिन तत्त्व भएको वनस्पति भनेको स्पाइरुलिना नै हो। जापान टोकियो विश्वविद्यालय औषधि प्रतिवेदन अनुसार स्पाइरुलिनाले शिरमा कोलेस्ट्रोल घटाउँछ, मुटु सम्बन्धी सबै समस्या समाधान गर्छ, प्री रेडिकलहरूलाई निष्क्रिय बनाउँछ, क्यान्सरका कोषहरू बढ्न दिँदैन, शरीरका कोषहरू बिग्रनबाट बचाउँछ, मुटु र रक्त सञ्चार प्रणाली समस्याहरूबाट पनि बचाउँछ। स्पाइरुलिना पानीमा उम्रने अर्गानिक जडीबुटी हो। यसलाई सबैभन्दा उत्कृष्ट र बढी पोषणयुक्त खाद्यान्न वस्तु मानिन्छ। विश्व स्वास्थ्य सङ्गठनले संसारभरिकै उत्तम खाना मानेको छ। यसमा vitamin A, vitamin B, vitamin B1, vitamin E, nicotinic acid, iron, magnesium, calcium, beta carotene र प्रोटिन जस्ता तत्त्वहरू पाइन्छन्। स्पाइरुलिना शरीरलाई अत्यधिक पोषण प्रदान गर्ने शक्तिवर्धक, कम क्यालोरी, कम चिल्लो पदार्थ, कम कोलेस्ट्रोल युक्त पौष्टिक खाना हो। प्राकृतिक पौष्टिक खाद्य पदार्थ, प्रोटिन, भिटामिन र विभिन्न रसायनहरूले पूर्ति गरी विभिन्न किसिमका शारीरिक समस्या हटाई शरीर स्वस्थ बनाउँछ। स्पाइरुलिनामा जिएलए यानि कि गामा लिनोलेइक एसिड भन्ने तत्त्व पाइन्छ, जुन चाहिँ आजसम्म पनि अन्य वस्तुमा पाइएकै छैन। मात्र ह्युमन ब्रेस्ट मिल्क अर्थात् आमाको बिकुटी दुधमा मात्र हुन्छ। जिएलए पदार्थ पनि स्पाइरुलिनामा पाइन्छ। जिएलए पदार्थ मानिसलाई दैनिक 500 एमजीदेखि 3000 एमजीसम्म चाहिन्छ, जुन पाउन असम्भव छ। जिएलएको शरीरमा आपूर्ति गर्न स्पाइरुलिनाको आवश्यक हुन्छ। जिएलएले इम्युनिटी सिस्टमलाई नियमित रेगुलेसन गर्ने गर्छ र मधुमेह अर्थात् चिनी रोग सम्बन्धी समस्या, उच्च रक्तचाप जस्ता समस्यालाई राम्रो गर्छ। ब्लक भएका सेल्सहरूलाई पुनः उत्पादन गर्ने काम पनि जिएलए तत्त्वले गर्छ। स्पाइरुलिनामा बिटा क्यारोटिन हुन्छ। वातावरणीय प्रदूषण, विषादी, रासायनिक एलोपेथिक औषधिहरू, शारीरिक तथा मानसिक तनाव आदिको कारणले शरीरमा विभिन्न समस्या उत्पन्न हुन्छ भने बेटा क्यारोटिनले यी फ्री रेडिकललाई निष्क्रिय बनाउँछ। स्पाइरुलिना अत्याधिक शक्तिवर्धक, कम क्यालोरी, कम चिल्लो, कम कोलेस्ट्रोल युक्त पौष्टिक खाना हो। सबै उमेरका मानिसलाई साह्रै उपयोगी र अहिलेको परिवेशमा अति आवश्यक खाना हो। यसले शरीरमा कोषहरू तथा आन्द्राको सफाई गरी विषादी वस्तुलाई बाहिर फाल्छ। मधुमेह रोग तथा पाचन प्रणालीलाई मजबुत र नियमित गरेर रोगबाट मुक्त दिलाउँछ। कब्जियत र ग्यास्ट्रिक रोगको उपचार गरेर स्वस्थ बनाउँछ। रोगसँग लड्ने शक्ति बढाउँछ। मुटुको समस्याबाट बचाउँछ। हेमोग्लोबिनको मात्रा बढाउँछ र रगतको कमीलाई आपूर्ति गर्छ। थकान, आलस्य हराउँछ। रतन्धो हुनबाट बचाउँछ। आँखाको दृष्टि वृद्धि गर्छ। मृगौलाको समस्या समाधान गर्छ। अनुहारको छालालाई सुन्दर र मुलायम बनाउँछ। स्मरण शक्ति बढाउँछ। बच्चालाई पोषण तत्त्वको आपूर्ति गरेर शरीरको वृद्धि र विकासमा मद्दत गर्छ। शरीर लुलो लङ्गडो हुनबाट बचाउँछ।
र साथीहरू, आजको भिडियोलाई, हाम्रो यो भिडियोलाई तपाईँहरूले चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा हामी यस्तै यस्तै भिडियोहरू, जानकारीमूलक, डिएक्सनको प्रडक्टहरूको जानकारीमूलक भिडियोहरू हामी ल्याउने नै छौँ। हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब, लाइक गर्न चाहिँ नभुल्नुहोला है। हुन्छ, धन्यवाद।